जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, यतिखेर सबैको ध्यान दसैँतिर छ। दसैँ मनाइरहेका छन् जनताहरू, यतिखेर खुसियाली मनाइरहेका छन्। किन भन्दाखेरि दसैँमा मान्छेहरू खुसी रहनै पर्छ। घरमा गच्छे अनुसार तपाईँहरूले एकदम आनन्द लिएर खाने, बस्ने, साथीभाइमा एक आपसमा प्रेम गर्ने, अनि गाउँघरमा तपाईँहरूले विकासको बारेमा, देशको अहिलेको जेनजीहरूको आन्दोलनपछिको उपलब्धिको बारेमा पनि व्यापक रूपमा चर्चा गर्ने। देश बनाउनु छ, देश बनाउनको लागि एउटा भिजन पनि चाहिन्छ, मास्टर प्लान पनि चाहिन्छ, लिडरसिप पनि चाहिन्छ। त्यसै देश बन्दैन। जेनजी पुस्ताहरूले एउटा सुरुवात गरे, यसपटक युवाहरू सडकमा आए, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन चाहिन्छ, डेलिभरी आजको आवश्यकता हो। वर्तमान सरकारले प्रधानमन्त्री सुशीला कार्कीले पनि चुनाव गराउने मात्र कुरा गर्नुभएको छ, देशमा विकासको कुरा पनि गर्नुपर्छ, देश बनाउनु छ, युवाहरूलाई रोजगारी पनि दिनुपर्छ। त्यसैले आज हामी एकजना उद्यमी जसले देशको विकास र समृद्धिमा एउटा मास्टर प्लान लिएर अगाडि बढिरहनु भएको छ र युवा व्यवसायी र देशमा रूपान्तरणको लागि विकास गर्नुपर्छ भन्ने एकजना व्यक्तित्व हुनुहुन्छ श्रीकृष्ण श्रेष्ठ। तपाईँलाई म कार्यक्रम जनता जान्न चाहन्छन्मा स्वागत गर्न चाहन्छु श्रीकृष्ण श्रेष्ठजी।
हस्, धन्यवाद।
देशको राजनीतिमा युवा पुस्ताको कुरा गर्दा, जनजीहरूको कुरा गर्दा उहाँहरूको आन्दोलनको उपलब्धि भ्रष्टाचारलाई कारवाही हो, सुशासन हो, यो सरकारले गर्न सक्छ ती कामहरू?
अब जेनजीको जुन मुख्य आन्दोलनको एजेन्डा छ, यो एउटा चाहिँ दुईटा नारा उनीहरूको मुख्य देखिन्छ। जुन एजेन्डा 2 भन्ने छ, एउटा भ्रष्टाचार निवारण र अर्को चाहिँ प्रत्यक्ष कार्यकारी। अब 18-20 वर्षको जुन भाइ बहिनीहरूले जति दुईटा जति सोचे त्यति दुईटा मुद्दा लिएर सडकमा आएर जुन आँट गर्यो, जुन सारा जनताको कुण्ठा र अब आफू बस्न लायक देश आफै बनाउँछु भन्ने जुन आँट गरेर जेनजीहरू सडकमा निक्ल्यो, यो कुरालाई चाहिँ स्वागतयोग्य नै छ। तर यो हुँदाहुँदै पनि के घुसपेट भनौँ के भनौँ, जुन इतिहासमा नभएको जुन सर्वोच्च अदालतदेखि लिएर सिंहदरबारसम्मको जल्ने खालको जुन ऐतिहासिक घटना भयो, गलत घटना भयो, दुःखद घटना भयो, यसमा चाहिँ म दुखी छु।
होइन, हाम्रो देशमा धेरै संरचनाहरू ध्वस्त भयो, आगजनी भयो, होइन, देश जल्यो भनौँ न, देश जल्यो।
हजुर, देश जल्यो,
तर पनि यो पुस्ता, युवा पुस्ता, जेनजी पुस्ताको एउटा सपना छ, देश बनाउनुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन चाहिन्छ, युवाहरूले रोजगारी पाउनुपर्छ, देशमै काम गर्न पाउनु पर्यो क्या। अब तपाईँ एकजना उद्यमी पनि, व्यापारी पनि, देश बनाउन चाहने पनि होइन, विकास र समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ भनेर तपाईँ लागि परेको एकजना व्यक्ति श्रीकृष्ण श्रेष्ठ।
हजुर हजुर।
अब देशमा छ नि जेनजी पुस्ताहरूको आन्दोलनलाई संस्थागत गर्न के के गर्नुपर्छ? संस्थागत त गर्नु पर्यो।
हो, यो एकदम ज्यादै महत्त्वपूर्ण कुरा भन्नुभयो। मलाई लाग्छ 7 साल पछाडिको सबैभन्दा राजनीतिक भ्याकुम समय भनेको यो हो र क्रान्तिको हरेक विषय एउटा एजेन्डाले क्रान्ति हुन्छ। यो चोटिको क्रान्ति चाहिँ जुन जेनजीहरूको नेतृत्वमा भएको छ, जुन आर्थिक समृद्धि, भ्रष्टाचार निवारण र कार्यकारी प्रणाली भन्ने जुन राष्ट्रपति सिस्टम अथवा प्रधानमन्त्री सिस्टम भन्ने जुन जेनजीहरूको एजेन्डा छ र हामी जेन वाई र जेन अल्फा यो तिनवटा जेनेरेसनको चाहिँ सोच र दृष्टिकोणको द्वन्द्व हो यो खास भन्ने हो भने। र म आफू जेन वाईभित्र पर्छु र जेनजी भाइहरूले जुन खालको सोच अहिले बनाएर हिँडिरहेको छ, उनीहरूले जति माग्न जानो, जति बोल्न जानो, जति सक्यो त्यति गर्यो। त्यो भित्र हामी जेन वाईहरूको चाहिँ सम्भावना के हो, भविष्य कहाँ छ, हामीले जेन वाईहरूले कस्तो भूमिका खेल्छौँ र यो देशलाई कसरी सोच्छौँ र जेन अल्फालाई कसरी सँगै लिएर जेन वाई जेनजीहरूलाई कसरी भूमिका तिनवटालाई बाँध्न सक्ने एउटा जेनेरेसन भनेको जेन वाई हो।
जोसँग अलिकति कामको अनुभव हुन्छ, पढाइको अनुभव हुन्छ, एउटा समय परिस्थिति दुई चारवटा आन्दोलन देखिसकेको मान्छे हुन्छ भने चाहिँ, जस्तो मेरो केसमा भन्नुहुन्छ भने मैले 61-62 सालमा म काठमाडौँ आएर +2 पढ्दै थिएँ, त्यो जनआन्दोलनमा म सहभागी भएको मान्छे। अब अहिले आएर जेनजी भाइहरूले जुन 18-20 वर्षमा आन्दोलन गरिरहेछ, यो आर्थिक जेनजी पुस्ताको थिएँ।
त्यतिखेर तपाईँ जेनजी पुस्ताकै हुनुहुन्थ्यो, तपाईँले आन्दोलनमा सहभागिता जनाउनु भयो त्यतिखेर सिस्टमको लागि।
हो हो हो, 7 सालमा, 36 सालमा, 46 सालमा, 51 सालमा, 63 सालमा, अब 82 सालमा, अब फेरि 92 सालमा यो कति आन्दोलन गर्ने? एकचोटि यस्तो खालको यो तिनवटा जेनेरेसनको एउटा संयुक्त सोच र दृष्टिकोण बनाऊ, अब आन्दोलन नगरौँ। घटीमा 10 वर्षको चाहिँ सबैजना बुद्धिजीवी, ब्याङ्कर, व्यवसायी, आर्मी, पुलिस, शिक्षक सबजनाको चाहिँ एउटा महत्त्वकाङ्क्षी योजना 10 वर्षको चाहिँ एउटा चाहिँ सबैले देश बनाउने भन्ने सङ्कल्प, 10 वर्ष सङ्कल्प लिएर कुनै पनि आन्दोलन नगर्ने भनेर जुन स्वर्णिम युग भनेर हामी किन यो खालको विधि विधान, पोलिसी, कानुन, संविधान, कति संविधान भन्ने, कानुन भन्ने, विद्रोह कति गर्ने यो देशमा? 20 वर्षमा द्वन्द्व मचाएर क्रान्ति गरेर सकिन्छ?
अब विद्रोह होइन, अब त हामीले सहकार्य गर्ने, देश बनाउनु पऱ्यो क्या, देशमा विकास गर्नु पऱ्यो, भ्रष्टाचार अन्त्य हुनु पऱ्यो।
हो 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 हो
जेनजी पुस्ताहरूको भनाइ के छ भन्दाखेरि अहिलेको नेतृत्व असक्षम भयो, उनीहरूले काम गर्न सकेनन्, विकास गर्न सकेनन्।
हो हो हो
काङ्ग्रेस, एमाले, माओवादीले आलो पालो गरेर देशमा छ नि लामो समयदेखि सत्तामा बसे, तर सत्तामा बस्दाखेरि उनीहरूले खालि के काम गरे?
हो हजुर।
भ्रष्टाचार, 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 सुशासन दिन सकेनन्। अब अन्तरिम सरकार बनेको छ, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, उहाँले देशको भावना अनुसार, जनताको चाहना अनुसार काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मेरो प्रश्न त्यहाँनिर हो। फेरि
अब यस्तो छ, सुशीला कार्कीलाई कहिलेकाहीँ इतिहासले, क्रान्तिले नयाँ नेता जन्माउँछ। कुनै पनि क्राइसिसले अरबपतिहरूलाई एउटा चाहिँ जिरोमा झार्छ र जिरो मान्छेलाई अरबपति बनाउँछ। आर्थिक क्राइसिसले भने जस्तै राजनीतिक क्रान्तिले पनि नयाँ नेता जन्माउँछ। मदन भण्डारी, विश्वेश्वर प्रसाद कोइराला, होइन, केपी ओली, विद्या भण्डारी, जुन गिरिजा प्रसाद कोइरालाहरू केले जन्मिनु भयो त? एउटा समयको क्रान्तिले जन्मिनु भयो नि त। भनेपछि यो जेनजी युगले पनि एउटा नयाँ लिडरहरू जन्माउने देखिन्छ र सुशीला कार्कीलाई पनि यो ऐतिहासिक मोमेन्ट मिलेको छ। उहाँ एउटा लेडिज, महिला भइकन पहिलो प्रधानमन्त्री हुनुहुन्छ। उहाँले इतिहास रच्नु पर्यो, खुट्टा कमाउनु भएन, रच्नु पर्यो।
इतिहास रच्नु पर्यो र इतिहासमा यस्तो अवसर कमै पाउँछन् मान्छेहरूले, यस्तो अवसर क्या सुशीला कार्कीले प्राप्त गर्नुभयो।
हो हो हो, त्यो भएर खुट्टा नकमाइकन हो जेनजीहरूले खास खोजेको के हो त्यो कुराहरू समेट्ने। हामी जेनवाईहरूको पनि कुरा समेट्नु पर्यो, काम गर्ने अवसर हुनु पर्यो, नियम कानुन झन्झटिलो प्रक्रियाहरू छ भने स्वाट काटेर छोटो छरितो तरिकाले काम गर्ने वातावरण बनाउनु पर्यो, उद्यमीहरू बनाउनु पर्यो, आर्थिक पोलिसी नीति गलत छ भने सुल्झाउनु पर्यो, होइन। अब यो भ्रष्टाचार निवारण आयोग भने जस्तो आर्थिक सबलीकरण आयोग चाहिँ किन नबनाउने? क्रान्ति यो राजनीति मात्रै कुरो गरेर हुन्छ, आर्थिक कुरा पनि गर्नु पर्यो नि। जब अर्थतन्त्र र राजनीतिको लय र भाषा मिल्दैन तब फेरि क्रान्ति आउँछ। त्यो भएको कारणले यो जेनजीहरूले सबजनाको एउटा आँखाको पर्दा खोलिदिएको बेलामा हामीले सुशासन, आर्थिक नीति, परराष्ट्र नीति सन्तुलित एउटा चाहिँ समग्र राम्रो पोलिसी बनाएर यो देशलाई समृद्ध बनाउन हामीलाई कसले रोकेको छ? त्यो हिसाबले चाहिँ यो जेनजी आन्दोलनले मागेको के हो, अहिले के भइरहेछ, हुन खोजेको के छ, राम्रोसँग अवलोकन गरेर निड र एउटा चाहिँ बेसलाई आधार मानेर वाच डगको रूपमा बसिरहेको एउटा जेन वाइको युवा चाहिँ म हो।
होइन, तपाईँ एउटा युवा हो होइन, उत्साहित युवा हो, देश विकासको लागि तपाईँसँग मास्टर प्लान छ, भिजन छ होइन। अब उद्योगपति व्यापारीहरूलाई पनि हाम्रो देशको माया छ नि त, देश बनाउनुपर्छ भन्ने चाहना छ नि त।
छ छ छ हो हो
अब त समृद्धशाली सम्पन्न नेपालको तपाईँ नागरिक हुनु पऱ्यो क्या। अब तपाईँ विश्वमा जाँदाखेरि कुन देशको नागरिक, नेपालको भनेर विश्वव्यापी रूपमा हामीले एउटा विकास र समृद्धिको यात्रा अगाडि बढाउनु पर्यो।
हो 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 हो
नेपालमा असम्भव केही पनि छैन, धेरै ठाउँमा हामीले काम गर्न सक्छौँ, कृषिमा, ऊर्जामा, शिक्षामा, स्वास्थ्यमा, देश बनाउनलाई।
हो
तर पनि नेपाल आज सम्पन्न बन्न सकेन, पर्यटकहरूलाई हामीले यो देशमा धेरै ल्याउन सकेनौँ।
हो
जेनजी पुस्ताहरूको आन्दोलनपछि पर्यटक त जिरो छ।
जिरो छ।
अब कसरी विश्वका पर्यटकहरूलाई नेपाल ल्याउने?
अब यसमा यस्तो छ, के छ भन्दाखेरि नेपालीहरूको यो मानसिकता के छ भने धनी हुनु भनेको पाप भन्ने कुरो जुन नेपाली मानसिकता छ यो चेन्ज गर्नुपर्छ। धनी र सम्पन्न हुनलाई के गर्नुपर्छ भन्ने सोच चाहिँ बुझ्नु पर्यो नि त। मेरो भनाइ जहिले पनि एउटा साथी सर्कल पार्टी फोरममा के छ भन्दाखेरि हामीले पढ्ने पोलिटिकल लिडरहरूको पनि एउटा इतिहास हो, जुन अब्राहम लिङ्कन, वारेन बफेट जति पनि विदेशी हो यिनका जीवनी पढ्ने हो। तर हामीले महसुस गरेर, सेयर गरेर, भोग्ने र महसुस गर्ने, सुन्ने, सङ्गत गर्ने भनेको चाहिँ विनोद चौधरी, चन्द्र ढकाल, उमेश श्रेष्ठ, मिनबहादुर गुरुङ, 40 वर्षमा निरन्तर एउटा सोचले हिँड्दा त्यो मान्छे अरबपति बन्दो रहेछ नि त। उसँग सङ्गत किन नगर्ने हामीले? र राज्यले अगाडि नबढाउने, राज्यले यस्तो
उनीहरूको भिजनलाई किन अगाडि नबढाउने, देशमा किन विकास नगर्ने?
किसिमको फोरम बनाउनु पर्यो कि सक्सेसफुल उद्यमीहरूसँग जेनवाई जेनजीहरूको चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनी जस्तो फोरम जस्तो बनाउनु पर्यो र उहाँहरूको र हाम्रो जोस जाँगर र उहाँहरूको नलेज विद्यालाई हामी एकजुट बनाएर देश विकास गर्न सक्ने योजना बनाउनु पर्यो। र विनोद चौधरी यति गरिब देशमा, मौसम जस्तो नीति फेरिने देशमा यो मान्छेहरू कसरी अरबपति बने म छक्क परिरहेको छु कि उहाँहरूसँग त सिक्नुपर्ने हो हामीले। भनिसकेपछि विनोद चौधरी अरबपति बन्न सक्यो होइन, चन्द्र ढकाल छेउछाउ अरबपति हुनुहुन्छ, लिस्टिङ हुन बाँकी होला, बेग्लै कुरा हो, उहाँहरूसँग राम्रो काम गर्नु भएको छ।
तर पनि चन्द्र ढकालले पनि राम्रै काम गर्नुभएको छ।
भनिसकेपछि यो देशले 100 जना अरबपति विनोद चौधरी जस्तो जन्माउने पोलिसी र नीति किन लिँदैन? नेता मात्रै जन्माएर हुन्छ? नेता जन्माउने फ्याक्ट्री हो नेपाल। अरबपतिहरू 100 जनामा जन्माउँदा नेपालको दुःखको दिनै सकिन्छ, आर्थिक अवस्था नै सबलीकरण हुन्छ। अनि मान्छे किन विदेश जान्छ?
तर के गर्ने, उपेन्द्र महतोको घर जल्छ हाम्रो देशमा, मिनबहादुर गुरुङको भाटभटेनी सुपर मार्केट जल्छ, आगजनी हुन्छ, पीडा त छ नि फेरि।
हो, यो एकदम दुःखद कुरा हो। जुन मैले अघि भने, सम्पन्न हुनु, धनी हुनु यो देशमा अभिशाप हो। यो दृष्टिकोण गलत चेन्ज गर्नुपर्छ।
यो दृष्टिकोण किन मान्छेमा परिवर्तन हुँदैन हाम्रो देशमा?
सबै सम्पन्न मान्छे भ्रष्टाचार गरेका हुँदैनन्।
किनभने मान्छेहरूले उद्योगपति व्यापारीलाई आक्रमण गर्नुहुन्न भन्छु म चाहिँ।
हो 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 यो
उनीहरूलाई त हामीले उद्योग धन्दा गर्न दिनुपर्छ,
उद्योग धन्दा व्यवसायी भनेको त नेपालको मात्रै होइन, संसारको एकदा चाहिँ एकदम महत्त्वपूर्ण व्यक्तिहरू हुन्। अरबपति मान्छेहरू जुन देशमा छन् उनले जस्तो यही स्यामसुङ भनौँ, जति पनि क्रिएसनहरू आइफोनहरू छ, उनले के देश मात्रै बनाएको छ कि संसारलाई योगदान गरेको छ। र कोही क्रिएटिभिटी लिएर आउँछ, आविष्कार गर्छ र बिजनेसबाट संसारभरिको मान्छेलाई प्रभावित गर्छ भने ऊ मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ। र नेपालमा म व्यावसायिक कुरामा हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि, जस्तो एलन मस्क त्यसै बन्या होइन, त्यो अमेरिकाको आर्थिक नीति र उसको विचार मिलेको कारणले ऊ एलन मस्क बन्या हो। र नेपालमा पनि एलन मस्क नजन्मेला भन्न सकिन्न, तर यहाँको आर्थिक पोलिसीले जन्मिनै दिँदैन, कामै गर्नु दिँदैन।
जन्माउनु पर्यो
दुईजना युवाहरू एउटा कन्सेप्ट लिएर गयो भने उसलाई चाहिँ पूर्जाले केले केले भन्छ। म त अब के भन्छु भने यो जेन्जीहरूलाई ब्याङ्कले धितो मार्नु नेपालको नक्सी लगेर देऊ, कुन कुन क्षेत्रको राख्छौ राख भनेर। यो देश हाम्रो हो नि त। जेन्जी पुस्ताको एउटा दृष्टिकोण र भावना के हो भन्दाखेरि यो देश मेरो हो भनेर उसले महसुस गर्न पाउनु पर्यो, यो देशमा मेरो भविष्य छ भनेर उसले सुरक्षित गर्न पाउनु पर्यो। उसले भनेको योजनाहरू, पोलिसीहरू, जुन सामाजिक सुरक्षाका कुराहरू, पढाइका कुराहरू, टेक्नोलोजीका कुराहरू आफ्नोपन महसुस भयो भने ऊ किन जान्छ बाहिर, र बाहिर गयो भने किन बस्छ? डेफिनेटली नेपाल फर्केर आउँछ नि त। त्यो भएर यो आर्थिक भाषण राजनीतिक भन्दा पनि फरक कुरा हो। म त अब के भन्छु भने जे जे क्रान्ति गर्नु छ यो 1 देखि 2 वर्षभित्र गरौँ, जति म लफडा गर्नुपर्ने गरौँ र 50 वर्षको एउटा क्लियर भिजन बनाएर यस्तो तरिकाले जाउँ। अब अहिलेको जेन्जीले एमाले चिन्दैन, काङ्ग्रेस चिन्दैन, मदन भण्डारी चिन्दैन, बीपी चिन्दैन, ऊ त अस्तिको बच्चा हो। उसले अब संसारसँग जोडियो, जन्मिँदैदेखि संसार पढेर गुगलसँग हुर्किएको बच्चाहरू नेपाल पो गरिब छ त, हाम्रो जेन्जीको मानसिकता त धनी छ नि त, नोलेजेबल छ नि त, एआईको जमाना छ, च्याट जिपिटीको जमाना छ। जेन्जीहरू कहाँ पुगिसके? हाम्रा नेताहरू हामीहरू चाहिँ एकदम गरिब मानसिकता पछौडेपनमा छौँ। अनि यो आन्दोलन नभए के हुन्छ?
होइन? तपाईँले जेन्जी पुस्तालाई साथ दिनुभयो, सहयोग गर्नुभयो होइन, ब्याक सपोर्ट गर्नुभयो, जेन्जी पुस्तासँग तपाईँ सहकार्य गरिरहनु भएको छ।
हो,
जेन्जी पुस्तामा एकता छ, सबै एक हुन्छन् आन्दोलनमा जसरी हुने नि त।
अब यस्तो छ। हो
तर अहिले आएर नेतृत्वमा होडबाजी हुने हो कि जेन्जी पुस्ताको नेता सुदन गुरुङ कि मिराजजी, तपाईँको विचारमा?
हो अब जेन्जी पुस्ताको म फरक कुरा दुईवटा कुरा छ। जस्तो म अहिलेको जेन्जी पुस्ताले जुन कुन कस्तो एजेन्डा बोल्छन् अहिलेका जेन्जी पुस्ता भने संविधानका धारा धारा पल्टाएर बहस गर्छन्। त्यो जेन्जी उमेरमा म थिएँ, म पनि त्यति कडा थिइनँ, म त्यति नोलेजेबल थिइनँ। त्यो केले भन्दाखेरि हाम्रो बच्चाहरू एकदमै डिजिटलसँग हुर्के, एकदमै संसारसँग जोडियो, उनीहरूले त्यो क्षमता राख्छ। पहिलो कुरो जेन्जीहरूको यो तदारुकता, उनीहरूको इनर्जी, नोलेज गर्न खोजेको जुन जोसलाई म रेस्पेक्ट गर्छु होइन। नेतृत्वको बारेमा म आउँछु, तर के छ भन्दा जोस जाँगरले मात्रै संसार चल्दैन। फेरि म जेन्जीको उमेरमा उतिखेर अरबपति बन्छु भनेर हिँड्थेँ म, तर अरबपति बन्नलाई त अरबपतिको फर्मुलामा कुद्नु पर्यो नि त, सङ्गत गर्नु पर्यो नि त।
त्यो कारण बन्छ। तर मैले एउटा आफ्नो बेस्ट फाउन्डेसन बनाएको छु, अब बन्छ बन्दैन थाहा छैन। अब जेनजी भाइहरू नि आएका छन्, राज्यको पोलिसी गलत छ भने सही बनाउने, कानुन लफडा छ भने कानुन सपार्ने र हाम्रो देश विकास गर्नलाई अवरोध हुने कानुनहरू, मान्छे संविधान संविधान भन्छन् कि संविधान परको कुरा हो। भोलि बिहान पर्सिबाट चाहिँ जनताले महसुस गर्ने गरी चाहिँ काम हुने कानुन नियम भोलिपल्ट चेन्ज गर्नलाई कसले रोक्छ? जेन वाइले त्यो बोल्छ के, जेन वाइले खोजेको कुरा थियो। त्यो भएको कारणले गर्दाखेरि जेन वाइ जेनजीहरूको कुरामा चाहिँ भाइहरूले म के भन्छु भने तिमीहरूको जेन वाइ टाइपको दाईहरू पनि तिमीहरूलाई हेरेर बसेको छ, लिडरसिप नेतृत्व दिन सहयोग गर्न आइपुग्छ, तिमीहरूको जोस जाँगरलाई कायम राख र एकजुट भएर आऊ। र जेनजी पुस्ताको एउटा समस्या के हुन्छ भने मिल्न सक्दैन, जोस छ नि त, म हो म छु किन भन्ने खालको, त्यो म पनि त्यस्तै थिएँ। त्यो भएर चाहिँ तिमीहरूले एउटा खुल्ला सोचले सबैको योगदान छ, पहिले विचार गर, बहस गर, सोच। राजनीति भनेको 70-80 वर्ष एउटै विचारमा कुद्न सक्ने भनेको राजनीति चिज हो,
एउटै विचारमा कुद्ने भनेको कि लगातार मान्छेले छ नि मिहिनेत गर्नु पर्यो, त्याग गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, इमान्दारिता चाहियो, त्यसै मान्छे नेता बन्दैन, अध्ययनशीलता चाहियो।
एउटै विचारमा हो मेहनत गर्नु। त्यो भएर हो अहिले 2 महिना 3 महिना जेनजी भाइहरूले जुन 24 घन्टामा 36 घन्टामा यो सत्ता प्लट गर्यो, तिमीहरू 70 वर्ष यो एजेन्डामा हिँड्न तयार छौ, कपाल फुलाउन तयार छौ, त्यो खालको विचार छ भने तिमीहरू एकजुट भएर आऊ। जेन वाइका दाईहरू तिमीहरूलाई नेतृत्व दिएर सल्लाह दिएर तिमीहरूको जोस जाँगरलाई एउटा ट्र्याकमा ल्याएर रिजल्ट र एक्जिक्युसन ल्याएर पोलिसी डाइभर्ट गर्नलाई जेनजी वाइको टिम हामीहरू तयार छौँ। त्यो भएर उनीहरूले नेतृत्वको लागि अहिले बहस गरिरहेको छ, उनीहरूलाई माग्दिन दिनुपर्छ, धमिलो पानी पनि एउटा समयसम्म छोडिदिनुपर्छ, आफैसँग लिएर आउँछ। त्यो हिसाबले गर्दाखेरि चाहिँ उनीहरू अहिले जुन
तर धमिलो पानीमा माछा मार्नेहरू पनि छन् फेरि जेनजी पुस्तामा।
होइन त्यो त डेफिनेटली छन्, त्यो जहाँ पनि हुन्छ। हेर्नुहोस्, क्रान्तिले एक थोक ताकेको हुन्छ तर बिचबिचमा अर्को किसिमको एउटा चाहिँ घुसपेट भएर अर्कै एजेन्डाहरू छिराएको हुन्छ। यो संसारमा चलेको छ, यो
हामी सँगसँगैका देशहरूले कति धेरै प्रगति गरिसके, हाम्रै छिमेकीहरू आज कति सम्पन्न भइसके।
भइसक्यो।
भारत चीन हेर्नुहोस् न, तीव्र गतिमा आर्थिक वृद्धि भइरहेछ, तर हामी आज अत्यन्त अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा छ देशको।
हो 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 हो
तपाईँले हेर्नु भएको छ राम्रोसँग। मेरो प्रश्न सुन्नुहोस् है, देश बनाउनु पर्छ, राष्ट्रियताको कुरा गर्दाखेरि, जनताका समस्याको कुरा गर्दाखेरि, मजदुरहरूको पीडाको कुरा गर्दाखेरि, श्रमजीवी जनताको कुरा गर्दाखेरि हामी आज देश बनाउने एउटा अभियानमै छौँ।
हो
जेनजी पुस्ताहरू एक भएर गयो भने देश बन्छ त? उनीहरूको पुस्ताले देश बनाउन सक्छ? त्यो भिजन छ, त्यो अनुभव त चाहिएला नि देश बनाउनु त।
होइन हो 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 हो
त्यसै मान्छे देश त बनाउन सक्दैन। चिनमा कसले चाहिँ सङ्घर्ष गरे, कसरी चिन बन्यो?
हो हो
भारतमा कसले नेहरूदेखि अहिलेसम्म मोदीसम्म आइपुग्दाखेरि, तर त्यस्तो लिडर छ
हो। अब यसमा चाहिँ म के भन्छु भने जेनजी भनेको चाहिँ एउटा उमेर समूह हो होइन। जस्तो अहिलेको संसारको टपमोस्ट कन्ट्रीको पावरफुल कन्ट्रीको लिडरहरू 70 माथिका छन्। चाइनाको भनौँ सी जिनपिङ, इन्डियाको मोदी भनौँ, ट्रम्पै भनौँ विश्वको शक्तिशाली देशको, रसियाको पुटिन भनौँ। त त्यो मान्छे बुढो भएको कारणले देश धनी र सम्पन्न भयो र त्यो विचार चाहिँ जेनजी समेट्ने हुनु पर्यो नि त। जेनजी नेपालमा मात्रै छ र सम्पन्न देशहरूमा छैनन्। र म त अहिले के भन्छु भने जेनजी भाइहरूले अहिले जुन आन्दोलन गरिरहेछ, जुन विचार पोखिरहेछ, अब अहिले जन्मिन लागेको जुन पेटभित्रको जुन अब 18 वर्षका पछिको जेनजी छन् नि, तिनीहरूले गरेको क्रान्ति कस्तो हुन्छ? 20 वर्षमा क्रान्ति भइरहेछ भने अहिले हामीले सही नेतृत्व, सही नीति र जनता नै सर्वे सर्वा भनेर जिन्दगीभरि डेली लाइफमा उनीहरूले चाहिँ सेक्युर्ड कन्ट्री बनाउन सकेन भने 18 वर्षपछि अब आउने जेनजीले यसको 4 टाइम्स 10 टाइम्सको चाहिँ विद्रोह गर्नेवाला छ। हामीले 20-25 वर्ष 50 वर्षको पनि सक्षम नीति बनाउन नसक्ने हामी कुन खालको चाहिँ पोलिसी पर्यो, कुन खालको जनता पर्यो, कस्तो नेता पर्यो? त्यो भएर हामी जेनवाईको मान्छेहरूले के भन्छौँ भने त्यो जेन अल्फा जोन जेनजी यो सब विचार हो। एउटा 100 वर्षको पर्फेक्ट योजना देश केले बन्छ?
होइन? सबै विचार हो, तर विचार त चाहियो नि त श्रीकृष्ण श्रेष्ठजी, विचार बिना त देश अगाडि बढ्दैन नि त।
5वटा बटन छित्ता देश बन्छ। होइन, म के भन्छु भने नेपालले आणविक भट्टीमा लगानी गर्नु परेको छैन, फाइटर प्लेनमा लगानी गर्नु परेको छैन, ठुल्ठुलो अर्को देशसँग लड्नलाई यहाँ हतियार र सैनिक तयार गर्नु परेको छैन, यो पाटो त तयारी गर्नु परेको छैन नि नेपालले। नेपाली जनताको अहिलेको सामान्य भनेको चाहिँ जुन डेली लाइफमा सामाजिक सुरक्षासँग रिलेटेड लाइसेन्स बनाउने कुराहरू, सामाजिक सुरक्षाका कुराहरू भयो, भत्ताका कुराहरू भयो, होइन, बालबच्चाहरू बुढाबुढी पनि यो बच्चा आमा बाउको के हुन्छ भन्दाखेरि आफूले जन्म दिएर अस्रव पीडाबाट हुर्काएको बच्चा जब हुर्किएर ठुलो बन्छ त्यही बच्चाको काखमा त्यो बाबुआमा मर्न चाहन्छ, बित्न चाहन्छ। खास सेन्टिमेन्ट त यो हो नि त। तर अहिले के भन्नुहुन्छ भने यो एउटा जेनेरेसनको पुरा ग्याप छ, आधी बच्चाहरू बाहिर छन्, बाबुआमाहरू वृद्धाश्रम जस्तो देश भएको छ, अनि भाका जेन्जीहरूको पनि सामान्य महसुस गर्ने पनि एउटा फिलिङ्स पनि नबुझ्ने सरकार भइसकेपछि यो खालको क्रान्ति हुनु स्वाभाविक हो। र म चाहिँ के भन्छु भन्दाखेरि अब चाहिँ 10 वर्ष सङ्कल्प ल्याउँ, मिनिमम 10 इयर्स स्ट्रङ पोलिसी ल्याउँ, सङ्कल्प सबै सेक्टरबाट ल्याउँ र सबैले महसुस गर्न खालको संविधान संशोधन मूल एजेन्डा मात्रै मान्छे डिस्कस गरिरहेछ। म जेन्जी भाइहरूलाई के भन्छु भने तिमीहरूले अब आर्थिक एजेन्डा उठाऊ, संविधान संशोधन दुईटा पोलिसी चेन्ज गरेर संविधानको ठेली चेन्ज गरेर देश बन्ने होइन।
अहिले संविधान संशोधन चाहिँ जेनजी पुस्ताको एजेन्डा भयो, अब प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो रे।
अर्थनीति हो होइन, कार्यकारी चाहियो बाबा। कार्यकारी आएर पनि फेरि 20 वर्षपछि आन्दोलन गरेपछि यो कार्यकारीले पनि नहुँदो रहेछ, बरु त्यही ठिक छ भनेर फेरि पुरानो व्यवस्था खोज्ने पनि त आउला। त्यो मानसिकता चेन्ज हुनु पर्यो, हाम्रो कानुन नीति चेन्ज हुनु पर्यो।
होइन, सोच र मानसिकता परिवर्तन हुनु पर्यो, सकारात्मक हुनु पर्यो देश बनाउन।
हो, अबको 20 वर्षपछि अर्को क्रान्ति गर्न नपरोस् अब आउने जेन्जीले।
अब कुनै पनि आन्दोलन क्रान्ति गर्न परोस्, हामीले 62-63 सालपछि भनेको थियौँ नि त, कुनै पनि आन्दोलन क्रान्ति नहोस् भनेर, तर भयो।
हो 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 भयो, हो हो
जेनजी पुस्ताले आन्दोलन गरे, 75जना मान्छे शहीद भए, देशमा ठुलो जनधनको क्षति भयो, होइन, राष्ट्रिय धरोहरहरू सबै नष्ट भयो, आगजनी भयो।
शहीद भयो, हो हो नष्ट भयो, हो हो
आज देश त रोइरहेछ।
हो। त्यो भएर यो कस्तो भने नेपाल चाहिँ ल्याब जस्तो भयो, प्रयोगशाला जस्तो भयो कि गणतन्त्र ठिक होला कि भनौँ, उता लोकतन्त्र ठिक होला कि भनौँ, पञ्चायत ठिक होला कि भनौँ, यो लडाइँमै यो जुनी बित्ने भयो क्या। तर संसारमा अन्त पनि क्रान्ति त भइरहेछ नि त, युद्ध त भइरहेछ, असन्तुष्टि, तर त्यो देश त बनिरहेछ त। यो राजनीतिक एजेन्डा एउटा ठाउँमा भयो, आर्थिक विकास र सबलीकरण अर्को कुरा भयो।
होइन, नेता दूरदर्शी हुनु पर्यो, इमान्दार हुनु पर्यो क्या।
दूरदर्शी त हुनु पर्यो नि त, हो, इमान्दार हुनु पर्यो,
देश बनाउने नेताले व्यक्तिगत स्वार्थ त्याग्नु पर्यो, पार्टी भन्दा माथि उठ्नु पर्यो,
हो हो। पार्टीभन्दा देशभन्दा, देश पार्टीभन्दा र व्यक्तिगतभन्दा माथि राज्यको लागि मान्छे उठ्नु पर्यो, देशको लागि काम गर्नु पर्यो।
देशको लागि काम गर्नु पर्यो, जनताको लागि काम गर्नु पर्यो।
हो
पार्टीको लागि राजनीति गर्ने मान्छेले कामै गर्नुहुन्न भन्छु म त।
हो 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 हो।
पार्टी बनाउने हो तर जनतालाई त्यसमा सहभागी गराउने।
आर्थिक नीति र जुन कानुन प्रक्रियाहरू जो बाधक बनेको छन् तिनलाई ब्ल्याट भोलिबिहान चेन्ज गर्न सक्नुपर्छ। त्यस्तो खालको संयन्त्र बनाएर राज्यलाई चुस्तता दिनुपर्छ। र मलाई के लाग्छ भने यो जुन जुन व्यवस्था आयो नि कुरो त्यही रहेछ नि त, नेता त्यही, पार्टी त्यही, पोलिसी त्यही। म त भन्छु राजनीतिक पार्टीहरूले घोषणापत्रै चेन्ज गर्नुपर्छ। अब त्यो 50 थरी जनता भुलाउने घोषणापत्र राख्नु भएन, जम्मा 2 पेजको घोषणापत्र होस्, जनताले महसुस गरेर 100 वर्ष देश चलोस्, यो हुनु पर्यो नि त। अब गफले, कुराले, एजेन्डाले यो चल्दैन देश। त्यो भएको कारणले यो जेनजीको आन्दोलन पनि आर्थिक एजेन्डा र जनतालाई महसुस हुने गरेको एक किसिमको चाहिँ विकास र कानुन र आर्थिक पोलिसीहरू चेन्ज भएन भने यो आन्दोलन पनि फेरि अरू जस्तै तुएर जाने हो कि। कार्यकारी सिस्टम आउँदैमा केही हुँदैन। कार्यकारी सिस्टम र मानसिकता सारा जनता, सैनिक, पुलिस, कर्मचारी, तपाईँ हामी ब्युरोक्रेसी सब मान्छेहरूको मानसिकता चेन्ज हुनु पर्यो नि, व्यवस्था मात्रै चेन्ज भएर हुँदैन। मेरो कुरो यो
होइन, जेनजी पुस्ताले पार्टी खोल्ने, दल खोल्ने, नेतृत्व लिने भनेका छन्, कति सम्भव छ?
होइन। म चाहिँ के भन्छु भने यो पार्टी खोल्ने कुराहरू, दल खोल्ने कुराहरू, च्याउ जसरी उम्रिने कुराहरू भनेको यो कम्पनी खोले जस्तो होइन कि। यो 5 लाख 10 लाख वरिपरि प्रक्रिया पुऱ्याएर 25 जना भेला पारेर जाँदाखेरि राजनीतिक दल खोल्न सकिन्छ। तर मैले अघि भने नि, जेनजी भाइहरूले अहिले जुन 3 महिना 6 महिनामा आन्दोलन गरेर सत्ता पलट गरे, तिमीहरू 60 वर्ष यो एजेन्डामा हिँड्न तयार छ भाइहरू। त्यसको लागि तिमीहरूले हामी जस्तो दाईहरूसँग एजेन्डा सल्लाह लिनु पर्यो नि त।
अन्तर्क्रिया गर्नु पर्यो, छलफल गर्नु पर्यो, होइन?
र हो हो दल खोल्ने हो भने यो नेपालको समृद्ध, बुद्धिमानी, आर्थिक, राजनीतिक, राष्ट्रनीति यो सम्पूर्णको भेला र अल्फा जोन, why John र जेनजी तिनवटा जेनेरेसनको फ्युजन बनाएर एकदम प्रष्ट नीति खोलेर पार्टी खोल्ने, जनतासँग आउने र आज जुन घोषणापत्रमा लेखेको छ भोलि साँच्चै त्यो कार्यान्वयन गर्न सक्ने हो भने पार्टी खोलेर जाँदा हुन्छ।
त्यसै दल खोलेर मात्रै हुँदैन।
होइन भने यो हल्ला गरेर 2 दिन 3 दिन गरेर अनि यो फेरि नेपालको साम्राज्य जुन भत्काएर, सम्पदाहरू भत्काएर, बिल्डिङहरू भत्काएर, उद्योगपतिहरू तर्साएर यो केही हुँदैन। र म त के भन्छु भने अब जे नहुनु भयो, तर अब सबैजनाले दिमागको बिर्को यसरी खोलौँ र सबैजनाले सङ्कल्प लिएर देश बनाउने यो जेनजी भाइहरूले गरेको आन्दोलनले अवसरको रूपमा लिएर 10 वर्षमा यो देशलाई कायाप्लट रूपमा चाहिँ चेन्ज गरौँ भन्छु।
होइन, 10 वर्षमा देश बनाउन सकिन्छ नेता इमान्दार भयो भने, भ्रष्टाचार गरेन भने, क्षमतावान नेताले देशको नेतृत्व गर्यो भने 10 वर्षमा बनाउन सक्छ।
सकिन्छ। 10 वर्ष इनफ हुन्छ हो, गरेन भने
मलेसिया पनि त 10 वर्षमा बन्यो नि त, दक्षिण कोरिया 10 वर्षमा बन्यो नि।
सक्छ, बन्यो बन्यो हो, 10 वर्षमा बन्यो
भारतमा पनि 10 वर्षमै प्रगति र उन्नतिको पथमा पुग्यो, पहिलाको भारत र आजको भारत।
हो हो
त्यसैले मान्छेमा लिडरसिपको क्वालिटी चाहियो।
हो।
जेनजी पुस्ताहरूमा त्यो क्वालिटी छ कि छैन आजको दिनमा?
होइन, जेनजी पुस्ताहरूको जोस जाँगरको जुन अहिले शैली हेर्दा छ, तर उनीहरूको त्यो जोस जाँगरलाई चाहिँ हामीले एउटा राम्रो लयमा, राम्रो ट्र्याकमा हाम्रो जेनवाई र सिनियरहरूले एउटा संरक्षण गरेर यो दुई चारजना फुलहरू राम्रो फुले, तर बगैँचै गलत भइदियो भने बगैँचामै फुल फुल्न पाएन भने जति बास्ना आउने महँगो फुल भए पनि केही काम छैन नि त।
देश हाँक्न सक्ने क्या।
त्यो भएर यो नेपाल एउटा बगैँचा हो, सुन्दर हो, यति राम्रो देश छ, यति मिलेको देश छ, यति चिटिक्क परेको देश छ, संसार यहीँ छ। उद्योग, कल कारखाना, खनिज पदार्थ यो सब निकाल्न पर्छ। यो खनिज पदार्थ हामीले निकाल्न मिल्दैन, हेरेर छुएरै मात्रै सुनेरै मात्रै मर्नुपर्ने हामी। त्यो भएर यो अहिले पेट्रोलियम पदार्थको कुरा छ, केही पनि छैन।
है, नेपालमा नभएको केही पनि छैन, सबै कुरा छ, तर हामीले उत्पादन गर्न सकेनौँ,
त्यो भएर चाहिँ सकेनौँ। अब हाम्रो पुस्ताले यो एउटा प्रष्ट योजना बनाएर खनिज पनि गर्ने, कृषिमा सम्भावना छ कि।
कल कारखाना हामीले खोल्न सकेनौँ।
अब कृषिको म हजुरलाई उदाहरण दिन्छु। हाम्रो भोजपुरमा अकबरे खोर्सानी फल्छ, 1.5 लाख लगानी गऱ्यो भने 15 लाखको अकबरे खोर्सानी फल्दो रहेछ। त्यो 15 लाखको अकबरे खोर्सानीलाई अचार बनायो भने 60 लाखको अकबरे खोर्सानी बन्दो रहेछ। अब हेर्नु त, यहाँ 1.5 लाख रुपियाँ लगानी गर्दा यहाँ 60 लाख रुपियाँ बन्दो रहेछ। तर हामी कहाँ छौँ? हामी बजार छैन, कृषिको लोनको, बिउको सारा समस्या छ। भनेपछि 1.5 लाखलाई 60 लाख बनाउन सकिन्छ भने उद्योग धन्दा र बिजनेसमा कति सम्भावना छ? हामी यो किन नगर्ने? जस्तो तराईको 22 जिल्ला छ, तराईको 22 जिल्लालाई कृषियोग्य क्षेत्र हो, नेपालको त हिरा मणि फल्ने ठाउँ हो नि त। त्यहाँ सिँचाइ गर्ने र कुनै पनि सेक्टरको प्लट प्लट गरेर चाहिँ रोजगार दिने। म त के भन्छु भने रोजगार सैनिक स्थापना गर्नुपर्छ भन्छु। रोजगार सैनिक, 1 लाख रोजगार सैनिक।
किन रोजगार सैनिक चाहिन्छ देशमा?
यो मेरो नयाँ कन्सेप्ट छ। मेरो नयाँ कन्सेप्ट के छ भन्दाखेरि जस्तो अहिलेको सम्पन्न बिजनेसम्यानहरू जसले 5-10 हजार 15 हजार मान्छेलाई रोजगार दिनुभएको छ, त्यो त केस स्टडी हो नि त। उहाँहरूसँग हामी छलफल गर्ने र 20वटा उद्योगले 5-5 हजार रोजगार सैनिकलाई रोजगार दियो भने 1 लाख रोजगार 6 महिनादेखि 1 वर्षभित्रमा हामी दिलाउन सक्छौँ।
हामी दिलाउन सक्छौँ।
हामी दिलाउन सक्छौँ।
तपाईँले कति लाख रोजगारी दिन सक्नुहुन्छ देशमा आजको दिनमा?
6 महिनादेखि 1 वर्षभित्रमा 1 लाख मान्छेलाई रोजगार दिन सकिन्छ। राज्यको संयन्त्रको बनाएर रोजगार सैनिक भनेको चाहिँ के छ भन्दा 5,000 सेनाबाट तानौँला, 5,000 सशस्त्रबाट, 5,000 जनपथबाट, अनि 5,000 ब्याङ्किङ क्षेत्र, यो वैज्ञानिक सबै मिलेर 1 लाखको एउटा झुन्ड बनाउने र उसलाई चाहिँ राज्यले घन्टाको आवरमा आवरली पेमेन्ट गर्नुपर्छ। यो अस्ट्रेलियामा सम्भव छ, क्यानाडामा सम्भव छ, नेपालमा किन सम्भव छैन? आवरली पेमेन्ट गर्नुपर्छ र उसलाई ट्रेनिङ दिने। कृषि क्षेत्र हो भने 500 मान्छेलाई इजरायल पठाउनु पर्यो, ऊ 500 मान्छे आएर यहाँ 5,000ले लिड गर्नु पर्यो। अनि इन्डिया वर्ल्डको फ्याक्ट्री हो चाइना भनेको, त्यहाँको सामानहरू एसेम्बल गरेर नेपालमा चाहिँ 5,000को एकै ठाउँमा अट्ने एउटा फ्याक्ट्री बनाउनु पर्यो। एसेम्बल मात्रै गरेर नेपाल र विदेश पठाए पनि हुन्छ। त्यो किसिमको। अब गार्मेन्टको कुरा भन्नुहुन्छ भने यो कपडा जुत्ता जति पनि स्रोत साधनहरू छ, नेपालीले सरकारी संयन्त्रमा नेपालकै प्रडक्ट चलाउनुपर्छ भने यो गार्मेन्ट क्षेत्रमा 5,000लाई रोजगार दिन सकिन्छ।
तर नेपालको उत्पादन हामी आफै प्रयोग गर्दैनौँ श्रीकृष्ण श्रेष्ठजी, समस्या त्यहाँनिर छ क्या।
त्यही भएर त भन्दैछु, सङ्कल्प, राष्ट्रिय सङ्कल्प लिएर राज्य बनाउन के केले सकिन्छ भन्ने कुराहरूमा जानै पर्छ, जानै पर्छ।
नीति नै बनाउनुपर्छ, आत्मनिर्भरतामा नेपाल जानै पर्छ क्या, खाद्यान्नमा, फलफुलमा, तरकारीमा।
गार्मेन्टमा संसारमा एउटा तरकारी अहिले नेपालमा भन्नुहुन्छ भने चाइना त्यति ठुलो चाहिँ जनसङ्ख्या भएको मार्केट छ, इन्डिया त्यति ठुलो मार्केट छ, चिकन मात्रै वर्ल्ड क्वालिटी बनाएर पठाइदेऊ न। नेपाल चिकनमा त ब्रोइलर कुखुरामा त सक्षम छ नि त। चाइनालाई पुग्ने 50% चिकन नेपालबाट त्यो लेभलको क्वालिटी बनाएर पठाउँ त ह्याचरीमा 50,000 50 लाख मान्छेले चाहिँ रोजगार पाउन सक्छ, मजाले सकिन्छ।
अहिले आर्थिक वृद्धितिर अगाडि बढाउन सकिन्छ है।
तर यो बारेमा बहसै छैन त।
अब तपाईँले पनि त धेरै मिहिनेत गर्नुभयो होइन, क्षमता पनि छ तपाईँमा, काम पनि गर्नु छ, देश बनाउनु छ, तपाईँको एउटा सोच त छ नि सकारात्मक, देश बनाउनै पर्छ, जेनजी पुस्तालाई हामीले अगाडि लिएरै जानुपर्छ, सहकार्य गर्नै पर्छ।
हजुर हजुर, हो हो हो
अब बालेन शाहको कुरा गर्दाखेरि, हर्क साम्पाङको कुरा गर्दाखेरि, अहिलेको क्याबिनेटका मन्त्री कुलमान घिसिङको कुरा गर्दाखेरि उहाँहरूले साँच्चीकै अहिलेको जुन नेपालीहरूको सपना पुरा गर्न बालेन शाहले सक्नुहुन्छ?
हो। अब बालेन शाहको चाहिँ के छ भन्दाखेरि यो हाउगुजी आयो, के आयो के आयो, त्यो कालो झोलाभित्र के छ भने जस्तो बालेन शाह के हो के हो, परिचालित हो कि साँच्चै हो कि अब होइन कि, एकदम हाउगुजी भयो। तर के छ भन्दाखेरि त्यो जुन कार्यकारी प्रमुख कस्तो हुन्छ, उसले के गर्न सक्छ भन्ने एउटा सानो कास्टिङ चाहिँ बालेन शाहले दिएकै हो। अहिले नेपालमा दुईटा कन्सेप्ट फस्टाएको छ। एउटा जेनजीले हामी पनि छौँ, तिमीहरूको मात्रै देश होइन मेरो पनि हो भनेर अधिकार खोज्न थाले। अर्को कुरो कार्यकारी प्रमुख हुँदाखेरि उसले के चाहिँ गर्न सक्दो रहेछ भन्ने कुरो एउटा कास्टिङ चाहिँ दिएको
कास्टिङ चाहिँ दियो, तर त्यो कति दिगो हुन्छ अब?
हो, तर कस्तो भन्दाखेरि तर राज्य संयन्त्रै नमान्ने, दरबारै सिंहदरबारै जलाइदिन्छु भन्ने यस्तो घमण्डी पाराले चाहिँ राज्य चल्दैन।
जस्तो रवि लामिछाने पहिला आउनुभयो, त्यसै बालेन शाह आउनुभयो, दुर्गा प्रसाई पनि हुनुहुन्छ अहिले।
नेता भनेको हो, नेता भनेको शालीन हुनुपर्छ, भद्र हुनुपर्छ, जनतासँग जानुपर्छ, सुन्नुपर्छ, आफ्नो पनि विचार दिनुपर्छ। यस्तो घुसघुसे पाराले चाहिँ नेता बनिँदैन। धेरै बोलेर पनि नेता बिग्रे, नबोलेर पनि नेता बिग्रे। भनिसकेपछि हामी जस्तो प्रष्ट विचार दिने, 10वटा मेन एजेन्डा बनाउने, हाइड्रो क्षेत्र, कृषि क्षेत्र, उद्योग कल कारखाना, पर्यटन, म नै दिन सक्छु देश कसरी बन्छ 25 वर्ष 10 वर्षमा भने यो देशको विद्वानहरू के हेरेर बसिरहेछन्?
होइन, तपाईँ भोलि देशमा छ नि मन्त्री बन्नु होला, भोलि नेतृत्व गर्नु होला, तपाईँले पनि 10 वर्ष देश बनाउन सक्नुहुन्छ?
अब राजनीति भनेको चाहिँ कस्तो रहेछ भने हजुरको रहरले राजनीतिमा मान्छे आउँदैन रहेछ, एउटा बाध्यता हुँदो रहेछ क्या। अहिले यो कलेजमा टेस्ट पेपर यो कहिलेको सेमिस्टर भनेर बस्ने भाइहरू सडकमा आएर हजुरकै यहाँ टिभीमा आएर पत्रकार सम्मेलन गरेर जुन एजेन्डा फालेर बसेका छन्, तिनीहरू 6 महिनापछि अर्को इक्जाम दिनुपर्नेछ। तिनीहरूलाई थाहा थियो त राजनीतिमा म आउँछु भन्ने कुरो। एउटा समयले नेता जन्माउँदो रहेछ नि। र अहिलेको यो राजनीतिक वातावरण हेर्दाखेरि म पनि पहाड पूर्वको भोजपुरबाट राजनीतिक ज्ञान भएको जिल्लाबाट म आएको होइन, विद्या भण्डारीदेखि लिएर रामप्रसाद राईदेखि लिएर यो जति पनि अर्थमन्त्रीहरू भोजपुरले नेतै नेता जन्माउने जिल्लामा पर्छ के। अनि यो अहिलेको यो राजनीतिक वातावरण डिस्टर्ब हेर्दाखेरि चाहिँ कथाले अब मागेको हो कि राजनीतिमा नआइकन बस्न सकिन्न कि भन्ने अलिकति हाउगुजी चाहिँ मलाई मनबाट चाहिँ आइरहेछ। तर कस्तो खालको परिस्थिति बन्छ, एजेन्डा बन्छ त्यो हेर्दै जाउँ।
होइन, जुनसुकै बेला पनि तपाईँ राजनीतिमा आउन सक्नुहुन्छ, पार्टी खोल्न पनि सक्नुहुन्छ नि। जेनजी पुस्ताको तपाईँलाई साथ छ, सहयोग छ,
सकिन्छ, सकिन्छ। मैले अघि भने 25देखि 50 वर्षको जस्तो म अहिले टिम बनाएर म 35-40 वर्षको मान्छे छु, अहिले म 38 वर्षको छु।
एउटा टिम बनाउने क्या।
अब 38 वर्षको प्रष्ट योजना बनाएर म यो क्षेत्र राजनीतिमा लागेर देशलाई योगदान गर्छु भन्ने अठोट भयो भने किन सकिन्न? गर्ने भनेको हाम्रो उमेरको मान्छेले हो के। पुरानो पुस्ताको अनुभव लिन सक्छ, नयाँ पुस्ताको जोसलाई क्यास गर्न सक्छ। देश बनाउने भनेको खास हाम्रो जेनजी वाइले हो। त्यो कारणले गर्दाखेरि मलाई पनि यो एउटा औरा र एउटा महसुस चाहिँ भइरहेको छ। अब हेर्दै जाउँ कस्तो वातावरण बन्छ।
होइन, वातावरण बनाउनै पर्छ। तपाईँहरू जस्तो व्यक्ति पनि राजनीतिमा आउनुपर्छ भन्छु म, किन सोसाइटीलाई, समाजलाई, देशलाई हामीले चेन्ज गर्नु छ क्या।
हजुर हजुर,
अब केही हुन्छ नेपालमा भनेर हामीले दिनु छ, विश्वलाई पनि भन्न सक्नुपर्छ क्या, नेपालमा सम्भावना छ, आऊ लगानी गर, विकास गर, देश बनाउनको लागि सहयोग गर।
हो हो हो, छ, हो हो,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि बालेन शाहको बारेमा तपाईँले टिका टिप्पणी गर्नुभयो। अब अर्को व्यक्तित्वहरूको कुरा गर्न चाहन्छु म, जस्तो कुलमान घिसिङ, दुर्गा प्रसाई, हर्क साम्पाङहरू पनि अब देश बनाउन भनेर आइरहनु भएको छ, कति सम्भव छ उहाँहरूले क्या?
हजुर, अँ होइन, म चाहिँ के हजुर होइन, सक्नुहुन्छ। दुर्गा प्रसाई एउटा क्यारेक्टर हो होइन, उहाँले जनधनको, बच्चाको होइन, एउटा गाउँको दूरदराजको गरिबको एजेन्डाहरू उठाइदिनु भयो होइन। 16% ब्याज, 17%, यो 10%को ग्याप कहाँ छ, यो संसारमा कहाँ चल्छ, एकदम नेचुरल कुराहरू उहाँको एजेन्डाहरू दुई चारवटा एकदमै जायज कुराहरू। अब केही शैलीहरू, केही आफ्नो तरिकाहरू फरक होलान्। अब हर्क साङपाङको आफ्नै शैली छ, उहाँले पनि पार्टी खोलिसक्नुभयो भन्ने सुन्दैछु म होइन। अब चाहिँ हजुरको बालेनको आफ्नै तर्क छ। यसले चाहिँ के गर्यो भने यो राजनीति संयन्त्र नेपालको पोलिसी संविधानमा क्षुद्र छ है, यो संविधानले यो वातावरणले राजनीति यो देश स्मुथ बग्दैन भन्ने एउटा सिग्नल हो क्या। उहाँहरू बिजुली चम्के जस्तो हुन्छ नि, ट्याक्क टुक्क यो हो। अब सबैलाई समेट्ने, कोही बोल्नै नमिल्ने, बोल्नै नपर्ने खालको नीति संविधान पोलिसी बनाएर जाउन सक्यो त।
होइन, अब संविधान संशोधन गर्ने कि के गर्ने त? नीतिको कुरा गर्दा तपाईँले भन्नुभयो त हाम्रो देशमा विकासको लागि संविधान बाधक हो त कि त्यही संविधान मानेर जाने?
हजुर होइन, म हो संविधान भनेको यस्तो कुरा हो कि यो चाहिँ कस्तो भन्दाखेरि यो कुनै गर्लफ्रेन्डलाई चिठी लेखे जस्तो जसले पनि संविधानको बारेमा बोलिरहने, आक्रमण गर्नुपर्ने, यो त्यति सस्तो चिज होइन के। संविधान भनेको देशलाई बाँध्ने एउटा चिज हो। तर देशलाई बाँधिरहँदाखेरि जुन महसुस गरेर जुन टाउको टाउकोमा बसेकाहरूलाई बाँध्नु पर्यो नि, जनतालाई मात्रै बाँधेर हुन्छ संविधानले? भ्रष्टाचार गर्ने, भ्रष्टाचार के भयो कति
होइन, भ्रष्टाचारलाई कारवाही गर्नु पऱ्यो क्या, अब त कडा रूपमा जानु पऱ्यो,
त्यो त अब यस्तो म त के भन्छु भने नि, जसले भ्रष्टाचार गर्नु भएको छ तपाईँहरू आफै गएर भित्र बसिदिनुहोस् क्या, अब देश बनाउन दिनुहोस्,
आफै जेलमा जाने क्या, भ्रष्टाचार गर्नेहरू आफै जाने, आत्मसमर्पण गर्ने, मैले गल्ती गरेँ भ्रष्टाचार गरेँ, ल मलाई समात,
आफै आफै जानुहोस्, यो आफै गइदिनुहोस् क्या, भित्र बसेर देश बनाउन सहयोग गरिदिनुहोस्।
त्यो राम्रो कुरा हो।
अब यो यसरी भ्रष्टाचार भनेर कति गीत गाउने, एउटा पावरफुल कमिटी बनाऊ होइन, उच्च स्तरीय सर्वाधिकार सम्पन्न अधिकार सम्पन्न चाहिँ एउटा कमिटी बनाऊ र अनि उसले जसले जसलाई भ्रष्टाचार देख्छ सोही सोही जेल हालिदिउँ, सकियो त।
होइन, 46 साल यताका सबैको सम्पत्तिहरू छानबिन गरौँ होइन, कसले कति कमायो, अकुत सम्पत्ति कसको विदेशमा पैसा छ, सबैको आउनु पऱ्यो क्या।
कति गीत गाउने भने हो। अनि म के भन्छु भने अहिले आउने जेनजी भाइहरू, हाम्रो उमेर जो पनि सिनियरहरू हुनुहुन्छ, दुःख परिश्रम मेहनत एजेन्डा बिनाको तपाईँको त्यो भ्रष्टाचार गरेको सम्पत्तिले तपाईँलाई नै पोल्छ, निदाउनै दिँदैन। तपाईँले त्यसको पुष्टि र त्यो जुन व्यवहारमै ल्याउन सक्नुहुन्न, म्यानेज गर्दा गर्दै मर्नुहुन्छ के। भ्रष्टाचार भनेको मान्छे मर्छन्, यति अपराधी काम हो भ्रष्टाचार भनेको।
म्यानेज गर्दा गर्दै मान्छे मर्छ।
कोही मान्छेले अकुत सम्पत्ति कमायो भने उसले म्यानेजै गर्न सक्दैन के। उसको गाडी लुवाई खुवाई, परिवार छोराछोरीको लुवाई खुवाई, परिवेश, यो त्यो व्यवहार सङ्घर्ष ब्रान्ड, उसको चाहिँ ट्याक्स कति तिर्छ, यो त सबै समाजले देख्छ त। यो त अहिलेको नयाँ जमाना आयो नि, यो त जेनजीको जमाना आयो। भोलि बिहान गाडी बानेश्वर चोकमा राखेर गाडी तैँले कसरी किनिस् भनेर अहिले सोध्न सक्छ। अहिले त त्यो खालको सूचित भयो नि त जनता। त्यो भ्रष्टाचार गर्नुभन्दा बुद्धि विवेकले अरबपति कसरी बन्ने, खरबपति कसरी बन्ने, योजना कसरी बनाउने, यता लाग्दा हुन्छ त। मान्छे धनी दुई पाराले हुन्छ, एउटा योजना, प्रष्ट दृष्टिकोण, सङ्घर्ष, मेहनत, रिस्क लिएर आफ्नो योजनाले नयाँ नयाँ क्रिएसनले धनी बन्छ, एउटा भ्रष्टाचार गरेर शक्तिलाई दुरुपयोग गरेर धनी बन्छ। अब तपाईँ भन्नु, त्यो धनी मान्छे र त्यो भ्रष्टाचार गरेर धनी मान्छे ठ्याक्कै छुट्टिन्न, कालो र सेतो। तपाईँ किन त्यो बाटो जानुहुन्छ भन्ने म त्यो चाहन्छु
होइन, अहिलेको नेतृत्वले देश बनाउन सक्छ? काङ्ग्रेस, एमाले, माओवादीका सम्भावना देख्नुहुन्छ?
होइन। अब यस्तो छ
प्रचण्ड, शेरबहादुर, केपी शर्माले देश बनाउन सक्नुहुन्छ?
मेरो चाहिँ होइन, मलाई के विश्वास छ भन्दाखेरि म यो तिनवटा जेनेरेसनको म कसैलाई पनि गाली गर्ने पक्षमा, दोष दिने पक्षमा छैन।
अझै पनि तपाईँलाई विश्वास छ?
समय बलवान छ। मदन भण्डारीले जुन बेलामा लड्नुभयो, विश्वेश्वर प्रसादले जुन जमानामा जुन अन्तर्राष्ट्रिय बेलामा नेपाललाई जे महसुस गराएर यहाँ ल्याइ पुर्याउनु भयो, 10 वर्ष जनयुद्धको नि राम्रो नराम्रो आफ्नो पक्ष होला, धेरै चिज उसले पनि रिभोल्युसन ल्याएको छ। हाम्रा सिनियर नेताहरूले आफ्नो उमेरमा आफ्नो जोसमा उहाँहरूले आफ्नो देश कन्ट्रिब्युसन छ, तर उहाँहरूमा समस्या के भइदियो भने, उहाँहरूसँग समस्या के भयो भने
तर कन्ट्रिब्युसन छ, तर देश बनाउन सक्नु भएन, जेल पर्नुभयो, सङ्घर्ष गर्नुभयो, व्यवस्था परिवर्तन गर्नु, अवस्था परिवर्तन गर्न सक्नु भएन।
हो सक्नु भएन।
प्रश्न त्यहाँनिर हो क्या।
उहाँहरूले योगदानलाई म कदरै गर्छु, तर गलत चिजलाई गलत भनेर भ्रष्टाचारी यो गलत चिजहरूलाई चाहिँ उहाँहरूले गलत भनेर एउटा बास्केटमा पोको पारेर फाल्न सक्नु भएन।
नेतृत्व परिवर्तन गर्नु पर्छै पर्दैन? युवा पुस्ताले हस्तक्षेप गर्नुपर्छ पर्दैन? काङ्ग्रेस, एमाले, माओवादीमा
नेतृत्व परिवर्तन पनि एउटा बहस हो, तर नेतृत्व परिवर्तन मात्रै समाधान होइन क्या। म यो भन्छु भने यो जेनजी पुस्ताले विचार परिवर्तन हुनु पर्यो, पुस्ता परिवर्तन भएर यो समाधान हुने होइन। अहिले मात्रै म हिजो मात्रै अघि सुन्दै थिएँ न्युज, चाइनामा श्रम रोजगार मन्त्रीलाई मृत्युदण्ड भयो अरे, अनि पो त्यो देश बन्छ त करप्सन।
करप्सन गरेको कारणले
त्यो भएर नेतृत्व चेन्ज भन्दा पनि त्यो पार्टीको घोषणापत्र चेन्ज हुनु पर्यो, त्यसको संयन्त्र चेन्ज हुनु पर्यो, होइन, विचार चेन्ज हुनु पर्यो।
विचार, चिन्तन, दृष्टिकोण सकारात्मक हुनु पर्यो देश बनाउनको लागि,
गलत नेता जन्मियो भने उनीहरूको आत्मा अनुशासनको पोलिसी भित्र बनाउनु पर्यो, जनताले महसुस गर्ने खालको हुनु पर्यो।
जनमुखी हुनु पर्यो जनता।
नेतृत्व परिवर्तन समाधान होइन, विचार पोलिसी पार्टीले बनाउने आफ्नो आन्तरिक विधान यो महत्त्वपूर्ण कुरा हो। मान्छेले बुझेकै छैन त्यो नेतृत्व टाउको। अहिले मानौ केपी ओली, प्रचण्ड, शेरबहादुरको फोटो चेन्ज गर्ने बित्तिकै यो देश बनिगयो, त्यो पार्टी बनिगयो त। त्यहाँभित्र भएको रोगहरू सबैले रियलाइज गरेर त्यो चिजहरूलाई डेभलप गर्नु परेन,
होइन, हामीले भ्रष्टाचारको शल्यक्रिया गरौँ क्या, अब अपरेसनै गरेर जानुपर्छ क्या, चिरफार।
शल्यक्रिया गर्नु चिरफार गरेर झिकेर क्यान्सर जस्तो किमो हान्दै ड्याम कि ड्याम फालेर अब देश बनाउनुतिर लाग्नु पर्यो।
यो क्यान्सर हो, यसलाई फाल्नै पर्छ।
सबैजनाको राष्ट्रिय सङ्कल्प नभइकन देश बन्दैन। यसमा दृष्टिकोण एकदम क्लियर छ। र जेनजी पुस्ता पनि अहिले आउला, उनीहरू पनि राम्रो विधान कानुन पोलिसी भयो भने यही जेनजी पुस्ता भोलि भ्रष्टाचारी हुन्छ।
होइन, एक भएर जेनजी पुस्ता आउँछ अब, होइन, कसको नेतृत्वमा आउला क्या, नेतृत्वकर्ता को त?
अब यो चाहिँ चार पाँचजनाको फेसहरू हामी रिड गरिरहेको छौँ। अब उनीहरू आन्तरिक रूपमा छलफल पनि गरिरहेका छन्। र नेतृत्व भनेको चाहिँ के भने कसैले किस्तीमा राखिदिएर नेतृत्व हुँदैन। हेर्नुहोस्, यो देशको नेतृत्व म गर्छु भनेर जो मान्छे आउँछ, विचार एजेन्डा दुई चारजना त्यो 10-20 जनालाई प्रभावित पारेर ऊ जब अगाडि आउँछ नि, त्यस पछाडि उसले नेतृत्व गर्न सक्छ। नेतृत्व चाहिँ तँ जा भाइ, यो देश चलाउने कुरो कि त्यो क्लासरुममा लिडर बनाए जस्तो छ र धेरै गाह्रो छ नि।
देश चलाउन धेरै गाह्रो छ, भन्न सजिलो छ, काम गर्न गाह्रो छ।
हो, गाह्रो छ,
तपाईँले गजबको कुरा गर्नुभयो, देश बनाउन गाह्रो छ, अहिलेको नेतृत्वले बनाउन सकेन।
गाह्रो छ, सकेन।
उहाँहरूले अब रिटायर लाइफ बिताउने हो नेताहरूले।
अब उहाँहरूलाई चाहिँ एउटा चाहिँ बुद्धिजीवी र सल्लाहकारको रूपमा उहाँहरूको पनि योगदान, अन्तर्राष्ट्रिय सम्बन्ध सङ्कटमा कसरी उभिने अनुभवको त समुद्र हो त बाबा।
होइन
राम्रो चिज गर्न सक्नु भने त्यसमा कमेन्ट गरौँ। सारा कम्पनी मान्छे नै आजीवन उसले रङ गर भन्ने हुन्छ र हुँदैन नि त। राम्रो चिज राम्रो अनुभव त उहाँहरूको नि ल्याउँ न। हामीले अब हाम्रो तरिकाले देश चलाउँछौँ, सहयोग गर्नुहोस् भन्न पाइएन, गाली नै गर्नुपर्छ र अपशब्दै बोल्नुपर्छ र त्यो शैली होइन नि त। संस्कारिक हिसाबले पनि त, राजनीतिक संस्कारीले पनि त देश चेन्ज गर्न सकिन्छ नि, सकिन्न र?
होइन, तपाईँहरू जस्तो मान्छे राजनीतिमा आउनु पर्यो, युवाहरू आउनु पर्यो क्या। मैले देशभरि गएर यसपटक भने, 2 वर्ष अघिदेखि नै म एउटा बसमा थिएँ देशभरि, म करिब करिब 400 पालिकामा पुगेँ। मैले त्यहाँ गएर भने भ्रष्टाचारलाई कारबाही गरौँ, सुशासन खोइ खोइ डेलिभरी भनेर मैले व्यापक रूपमा बहस गरेँ। म सडकमा पुगेँ, देशभरिको सडक मैले देखाएँ, किन पिच हुन सकेन, किन लाम्बे छ, किन सडक मर्मत हुँदैन, किन एउटा सडक बनाउनु 10 वर्ष लाग्छ, सडक बनाउनको लागि एउटा मापदण्ड बनाउनु परेन, 4 वर्षमा बनाइसक्नु पऱ्यो, 2 वर्ष बनाउनु पऱ्यो नि त। राष्ट्रिय गौरवका परियोजनाहरू अगाडि बढ्नु पऱ्यो, त्यतातिर पनि नेतृत्व चुक्यो। त्यसपछि म स्कुल कलेजमा गएँ, सबै विद्यार्थीलाई भने अब एन्टी करप्सनको मुभमेन्टमा जाउँ, त्यसको नेतृत्व गरौँ भनेर बोल्ने मान्छे म हुँ, श्रीकृष्ण श्रेष्ठजी।
हो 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 होइन। अब ऋषिज्यू हजुरको चाहिँ अब नेपालको राजनीतिमा होइन, उहिले मदन भण्डारीदेखि लिएर विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर गिर्जाको किचन क्याबिनेटभित्र बसेर लामो समय काम गरेको हजुरको अनुभव देखिन्छ। एउटा हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भने जेनजी पुस्ता अहिलेको जुन यो चेन्ज आयो, अब तपाईँ आफूले पनि यो राज्यमा पोलिटिकल इन्भाइरोमेन्ट यति अनुभवी मान्छे हुनुहुन्छ, धेरैवटा क्रान्ति नजिकबाट महसुस गरेको हुनुहुन्छ भने जेनजी पुस्ता अब आउने जुन नेपाल परिवर्तनमा तपाईँले किन योगदान नगर्ने, यो तरिकाले पनि सोच्न पर्यो। र म त के भन्छु भने सरकारी कर्मचारी, सेना पुलिसका जुन रिटायरहरू हुनुहुन्छ, उहाँहरू रिटायर भइसकेर जब 10-15 वर्ष अझै काम गर्ने जोस जाँगर हुनुहुन्छ, उहाँहरूको पनि एउटा टिम बनाउनुपर्छ। जुन क्षेत्रको विज्ञ हो त्यो क्षेत्रमा उहाँहरूलाई एक्सपर्टको रूपमा एउटा जिम्मेवारी सल्लाहकारको रूपमा राखेर, मैले अघि भनेको जस्तो रोजगार सैनिकको 1 लाखभित्र उहाँहरूलाई पनि राखेर काम गरौँ त।
होइन गरौँ,
र सम्पन्न समृद्ध भएको देशहरूले निवृत्त भइसकेका पेन्सनवाला कर्मचारीहरूलाई फेरि काममा फर्काएर युवा र पेन्सनियरहरूको एउटा राम्रो एजेन्डा र ग्रुप बनाएर पनि देश विकास गरेको छ। हाम्रो देशमा देश विकास गरौँ, धनी बनाऊ, आफू अरबपति बनाऊ, 1 लाख मान्छे नेपालमा 100 जना मान्छे अरबपति बन्दा कसैलाई टाउको दुखाइ छ, चित्त दुखाइ छ? विनोद चौधरी एकजना हुनुभयो, उहाँले देखाइदिनु भयो नि त, अर्को 99 किन नथपिने? यो खालको बहस र एजेन्डा नै छैन के। हामी जनताहरू पनि यो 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 चाहिँ हाम्रो समस्या छ, छलफल हुनु पर्यो।
होइन देश कसरी बनाउने भन्ने एजेन्डामा छलफल हुनु पऱ्यो क्या। अब
अब संविधानको कुरा मात्रै गरेर धर पाइँदैन।
अहिले संविधान संशोधन हुन सक्छ त सक्दैन नि त,
हेर्नुहोस्, संविधान संशोधन गरौँला, त्यो गरिन्छ।
कसरी गर्ने? पार्लियामेन्ट छैन, चुनावपछि गर्ने कि अहिले गर्ने?
संविधान संशोधनको अहिले ठ्याक्कै देश अड्केकै यहीँ छ। 7 साल पछाडिको राजनीतिक कुनै पनि भ्याकुमको बेला भनेको यो हो। तर त्यति बेलाको जुन नेताहरू गणेशमान सिंह जुन खालका हुनुहुन्थ्यो नि, विश्वेश्वर प्रसाद कोइराला 46 सालमा गिर्जा, मदन भण्डारी जस्ता जुन जुनुन नेताहरूले लिड गरेर देशलाई थामेर फेरि रिएजेन्डामा यहाँसम्म ल्याइपुर्याएको अवस्था थियो। तर अहिले संसार यति डेभलप भइसक्यो, अमेरिकाले एउटा दृष्टिकोणले हेरेको छ, चाइनाले आफ्नो दृष्टिकोणले हेरेको छ, चाइनाले आफ्नो दृष्टिकोणले हेरेको छ, र नेपाल जस्तो चाहिँ सम्पन्न देशको छिमेकीहरू जस्तो हो एकरूपता दुई चारवटा स्ट्रङ पोलिसी बनाएर संसारबाट देशलाई एउटा सुरक्षित बनाएर एउटा बगैँचा बनाएर आर्थिक पोलिसी र जनताहरूलाई महसुस हुने गरी यो देश बनाउने गरी हामी सबजना लाग्नु पर्यो।
होइन फरेन पोलिसी पनि त हाम्रो एकरूपता छैन नि त, सन्तुलित हुनु पर्यो, असङ्ग नीतिमा हुनु पर्यो।
अहिले 10 कक्षा 15 वर्षको बच्चाले पनि देश बनाउन यो यो गर्नुपर्छ भने मेनिफेस्टो फाल्न सक्छ। अहिलेको जमाना यो छ। त्यो भएर अब घमण्ड हुन, ढिटले म भन भने देशै चल्दैन, मेरो पार्टी भन भने देशै चल्दैन, यो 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 पर्दा चाहिँ खोल्नु पर्यो क्या। अब नयाँ विचारले कुन पार्टीमा युवा छैन भन्नु त? सबै पार्टीमा युवा छ नि त। विचार युवा हुनु पर्यो, युवाले मात्रै देश चल्दैन, फेरि विचारले हुनु गर्न सक्दैन, गर्न सक्दैन।
युवा भएर मात्रै भएन, विचार हुनु पर्यो। विचार शून्य युवाले देशको नेतृत्व गर्न सक्दैन। अब ठ्याक्कै हामी एउटा चुरो कुरोमा लागौँ, निष्कर्षमा पुगौँ, देश बनाउनु छ, विकास गर्नु छ, जनतालाई खुसी राख्नु छ, उद्योग धन्दा पनि सुचारू गर्नु छ।
हजुर, हो हो
तपाईँले त उद्योग धन्दामा जसरी अहिले आफ्नो लामो अनुभव छ नि त, छोटो समय तपाईँले राम्रो काम गर्नुभएको छ, देश बनाउनु पर्छ भन्ने तपाईँको एउटा सङ्कल्प पनि छ।
हो हजुर।
हामीले रोजगारी चाहिँ दिन सक्छौँ देशमा युवाहरूलाई, स्वदेशमा, विदेश जानु पर्दैन।
अब रोजगारको बारेमा म भन्छु है, म जेनजी why हुँ। मैले 10-15 वर्ष यो देशमा झन्झट खपेको मान्छे हो। अब म बिजनेसमा भर्जिन मान्छे होइन नि त। अहिले आउने जेनजीहरूले म 50 वर्ष यो देशमा म समय खेर फाल्छु, मेरो जुनिया खेर फाल्छु भन्नका लागि आकर्षक योजनाहरू हुनु पर्यो नि त। अब जेनजीहरूलाई त विदेश जान पाउँछ बरु, त हामी के गर्ने? 20-50 करोड लोन हुन्छ, किस्ता सेड्युलमा लिएको हुन्छ 20-25 वर्ष। अब घरको किस्ता, छोराछोरीको बाबुआमाको उपचार, यो बिचको हामी जेनजी why भनेको चाहिँ एउटा बाँधिसकेको पुस्ता हुन्छ। अब गर्ने के भन्दाखेरि हामीले नेतृत्व गरेर दुईटै पुस्तालाई बिचमा ल्याएर र रोजगार र चाहिँ अर्थनीतिको चाहिँ ठ्याक्कै दाजुभाइ जस्तो हो। रोजगार राज्यले अर्थनीति रोजगारमूलक बनाएन भने रोजगार कसरी सिर्जना हुन्छ? रोजगार सिर्जना हुनलाई आर्थिक पोलिसी चेन्ज गर्नुपर्छ। भनेपछि यो दुईटा कुरा चाहिँ याद गर्नु पर्यो। नेपाल राष्ट्र ब्याङ्कमा डेली अरबौँ पैसा राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कबाट तानो भन्छ, हामी जस्तो उत्तम गर्नेले पैसा पाउँदैन। यो समस्या कहाँ छ? समस्या कहाँ छ? यसलाई अपरेसन गरिहाल्नुपर्छ के। त्यो पैसा हाम्रो होइन, त्यो राष्ट्र ब्याङ्कको पैसा हाम्रो होइन, जेनजी भाइको होइन, यो देश हाम्रो होइन, हामीले नपाउने। राम्रो योजना लिएर देश बनाउने पोलिसी लिएर कार्यक्रम लिएर एउटा चाहिँ प्लान लिएर जान्छ भने त्यो युवाले पैसा किन नपाउने? अनि त्यो युवाले मेरो देश किन भन्छ? त्यो राष्ट्र ब्याङ्कको पैसा हाम्रो हो नि त। यदि उसले 100 जना युवाहरू मिलेर राम्रो किसिमको योजना लिएर जान्छ भने त्यो 10 करोड राज्यले किन लगानी नगर्ने? त्यो उसको नागरिकता नै उसको सर्टिफिकेट हो नि, कोल्याटर हो नि। कोल्याटर नहुने मर्ने 21औं शताब्दीमा यो सम्भव छ?
होइन, ब्याङ्कमा पैसा छ तर पैसा पाउँदैनन् जनताले, समस्या छ नि त श्रीकृष्णजी।
त्यो भएर यो पैसा एउटा क्रिएट गर्ने राज्य कन्सेप्टमा लाग्नु पर्यो र जनताहरूले पैसा कसरी पाउँछ र योजना बाँधेर लागेर पैसा चाहिँ जनता र उद्यमीहरूको हात हातमा पर्नु पर्यो र राज्यको फेरि निगरानी सूक्ष्म र स्ट्रङ हुनु पर्यो, अनि देश बन्छ नि। रोजगार रोजगार भनेको चाहिँ गीत मात्रै गएको छ, यसरी हुँदैन, देश बन्दैन के। अब सबजनाले विचार बदलौँ, यो हो मौका,
अब सबैजनाले एउटा सङ्कल्प गरौँ, देश बनाऊँ र देश राष्ट्रिय सङ्कल्प आजको आवश्यकता हो, सबैलाई मिलाउँ, सबैको बिचमा एकता सहकार्य देश बनाउने अभियानमा लागौँ।
राष्ट्रिय सङ्कल्प गरौँ। हो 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 हो, देश बनाउने अब देश बनाउनु पर्यो, हो
देश बन्छ, देश बनाउनै पर्छ, हामीले विकास गर्नै पर्छ।
गर्नै पर्छ, उपाय छैन। नभए 18 वर्षपछि अर्को जेनजी आएर फेरि उथल पुथल गरिदिन्छ। यो त परिवर्तन हो नि त। जनताको विचार समय भनेको त बगेको खोला जस्तो हो नि त। खोला थुनियो भन्दैमा त्यहाँ अडिरहन्छ र उसले फेरि फोरेर जान्छ नि, पहाडै फोरेर जान्छ नि।
त्यसो भए जेनजी पुस्ता चुनावमा जानुपर्छ भन्ने तपाईँको भनाइ हो, फागुन 21 को चुनाव।
होइन, जेनजी पुस्ता चुनावमा आउँछन्, फेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अपरिपक्व र पपुल्यारिजमको हिसाबले गयो भने युक्रेनको पारा हुन्छ के। ओभर पपुल्यारिजम र एउटा मान्छेलाई देवत्वकरण गर्न खोज्यो भने पनि फेरि देश बिग्रिन्छ। हामी फेरि यो संसारको एउटा भौगोलिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ भयङ्कर संवेदनशील क्षेत्रमा छौँ। संसारको नजरबाट हेर्दा एसियाको एउटा हिरा र बहुत महत्त्वपूर्ण ठाउँमा हामी छौँ। चाइना र इन्डियाको बिचमा हामी छौँ। अमेरिकाको डाइरेक्ट इनिसिएसन रहन्छ, एमसिसी लगायत यहाँ के के जाति छिरिसकेको छ। भनेपछि हामीले परराष्ट्र नीति सन्तुलित बनाएर संविधान संशोधन गर्दै यो खालको एउटा परिपक्व र मेच्योर्ड पोलिसी, विधान, संविधान हामीले चेन्ज गरेनौँ भने हाम्रो देशलाई नबन्न र यो देश हराउन पनि सक्छ, त्यो खालको परिवेश छ। तर यो अवसरलाई फेरि राम्रो सन्तुलित अन्तर्राष्ट्रिय नेसनल अनुभवी सिनियर नेता पार्टीहरू सबको सहमति र एउटा विकल्प र राम्रो विचार र एजेन्डा लिएर हिँड्यो भने यो देश 10 वर्षमा फेरि बन्छ। यो दुइटै चिज चाहिँ म 50-50मा चलिरहेको अवस्था चाहिँ यो देशको अवस्था हो।
त्यसो भए जेनजी पुस्ताले पार्टी खोल्नुपर्छ भन्ने पक्षमा तपाईँ दलै खोल्ने क्या, दलै खोलेर जाने,
जेनजी पुस्ताले पार्टी खोलेर दल खोलेर नयाँ एजेन्डा ल्याएर जनतालाई महसुस गराउँछ भने त अलवेज welcome छ त,
त्यसको लागि तपाईँको पनि सहयोग र समर्थन रहन्छ।
रहन्छ, डेफिनेटली रहन्छ। राम्रो विचार विधान लिएर जसले आउँछ फेरि सबै अहिले हजुरको चाहिँ यहाँ मोबाइलमा यसो क्लिक गर्दाखेरि देशभरि वाइफाई र जुन एक्सेस छ क्या अहिले मान्छेको, मान्छे राम्रो विचार पनि त्यति छिटै जनताको एकदमै बादल जसरी धुवाँ जसरी जान्छ, गलत कुरा पनि जान्छ। भने चाहिँ राम्रो विचार लिएर एजेन्डा लिएर आउने एउटा सङ्कल्प गर्ने हो भने यो देशमा अब 70 वर्ष 50 वर्ष लाग्दैन, 5 वर्षमा पार्टी र देश बन्न सक्छ, 10 वर्षमा महसुस हुन गेरी देश र एउटा नेता जन्मिन सक्छ। अहिले सबै दसैँ मान्न गएका छन्, तर बहस देश के हुन्छ, चुनाव हुन्छ कि हुन्न, यो खालको विचार विमर्शमा जनताहरू छन्। तपाईँहरू ढुक्क हुनुहोस्, यो एकदम पशुपतिनाथको देश हो, जनता आशावादी हुनुपर्छ र जनताले पनि दिमागको बिर्को खोल्नुपर्छ। गलत एजेन्डा लिएर कोही आयो भने you're wrong भन्न सक्नुपर्छ।
यो भन्दै सबैजनाले विचार विमर्श पनि चेन्ज गरौँ। अर्को दसैँ आउँदासम्म देशले एउटा चाहिँ राम्रो लय पक्रिएर एउटा चाहिँ नयाँ संविधान, नयाँ नेता, नयाँ विधानमा देश बगेको होस् र सम्पूर्ण जनताहरूलाई चाहिँ, देशवासीहरूलाई चाहिँ दसैँको पनि शुभकामना दिन्छु र दिन चाहन्छु। र तपाईँले पनि जुन मौका लिएर यो राष्ट्रिय हिसाबमा चाहिँ बहस, युवाहरूको कस्तो छ धारणा, के छ युवाको मनमा के खेलिरहेको छ भन्ने कुरो जुन खुल्दुली युवा माझ पुर्याउने अवसर दिनुभयो, यसको लागि पनि आभार व्यक्त गर्दछु।
हस् त, नमस्कार।
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.